आउनुभएका अभियन्ता मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र नेपाल देश कसै कसैको मात्र होइन, हाम्रो पनि हो। हाम्रो पसिना र रगतबाट चलाइने प्रदेश सरकार कसै कसैको मात्र होइन, हाम्रो पनि हो भन्ने मान्यताका साथ आफ्नो पुर्खाले बुझाएको त्यो ऐतिहासिक महत्व र इतिहासलाई बचाउ गर्नको लागि लड्दै आउनुभएका तपाईँ सम्पूर्ण तमुवान र मगरातका योद्धा मित्रहरूमा संसारभरिका लाखौं मगरहरूको साझा संगठन नेपाल मगर संघ, करोडौं आदिवासी जनजातिहरूको दुगदुगी नेपाल आदिवासी जनजाति महासंघ र लाखौं तमुवान र मगरातवासी जनताको तर्फबाट स्वीकार्नुहोस् जुझारु तमुवान तथा मगरात अभिवादन। त्यसै गरी आफ्नो अस्तित्व र अधिकारको लागि कहिल्यै सम्झौता नगर्ने तपाई सम्पूर्ण योद्धा मित्रहरूमा म हार्दिक बधाई दिँदै आगामी दिनमा जबसम्म हाम्रो ऐतिहासिक महत्व बोकेको तमुवान र मगरात सहितको नामाकरण यो प्रदेश हुँदैन तबसम्म खाँचो परे रगत दिनुहोस्, खाँचो परे गर्दन फाड्नुहोस्, तर लडाईँ जारी राख्नुहोस्। यही शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको खास खास कालखण्डमा भएका क्रान्ति र आन्दोलन अथवा जनक्रान्तिको मुख्य महत्व अथवा अर्थ के हो त? यो नेपाल देशका राजनीतिक नेताहरूले बुझ्न जरुरी छ। नेपाल देशका खास खास राज्यको तहलाई चलाउने नेताहरूले बुझ्न जरुरी छ। त्यसको एउटा मात्र उद्देश्य थियो, नेपालमा जातीय विभेद हुनु हुँदैन, नेपालमा भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक विभेद हुनु हुँदैन, नेपालमा वर्गीय विभेद हुनु हुँदैन, नेपालका कुनै पनि जनताको ऐतिहासिक पहिचान र इतिहासलाई मेटाउनु हुँदैन भन्ने मान्यताका साथ त्यो लडाईँमा हामीले रगत दिएका हौँ। त्यसकारणले आज साथ नेपालमा संघीयता, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता र गणतन्त्र तमुवान र मगरात लगायतका जनताले रगत नदिएको भए आज नाम बिनाको प्रदेश नम्बर 4 को दरबारमा बसेर चयन गर्ने कसैले मौका पाउँदैन थियो। त्यसकारणले चाहे सिंहदरबार भन्नुहोस्, चाहे तमुवान र मगरात दरबार भन्नुहोस्, यसमा बसेर तमुवान र मगरातका जनताको इतिहास मेटाउने निर्णय गर्ने होइन, अधिकार खोज्ने निर्णय गर्ने होइन। जनताले आफ्नो रगत र पसिनासँग साथीहरूको परिवर्तनलाई पछाडि पञ्चायतकालीनमा धकेल्ने होइन, बरु हिजोका आन्दोलन र क्रान्तिको म्यान्डेटसँग गरेको सम्झौता के हो त्यो अनुसार खुरुखुरु अगाडि बढ्न म अपिल गर्न चाहन्छु। यहाँ नेपाल देश एउटा मात्रै सभ्यता र इतिहास बोकेको मानव जातिले बनेको होइन। नेपालमा धेरै जाति, भाषा, धर्म, इतिहास र मूल्य मान्यता बोकेका जातिहरूको समुच्चय रूपको रूपमा नेपाल भन्ने देश विश्वमा आफ्नो शिर थराउन सफल भएको हो। त्यसकारणले यो देशका राजनीतिक नेता साथीहरूले, विभिन्न तहका सिंहदरबार चलाउने हाम्रा अभिभावकहरूले तपाई देशको नेता बन्न चाहनुहुन्छ भने पहिले नेपाली समाजलाई पढ्नुहोस्, असली नेपाली समाजलाई। त्यसपछि नेपाल देशको छाती चिरेर हेर्नुहोस्, त्यहीभित्र पृथ्वीनारायण शाहको इतिहास छ कि मगरात र तमुवानको इतिहास छ, त्यसपछि हिसाब किताब गरौँला। त्यसैले तमुवान र मगरात तपाईहरूको सिंहदरबार र प्रदेश दरबारले बनाएको इतिहास होइन। लाखौं करोडौं युगसम्म हाम्रा पुर्खाले आफ्नो पसिना र रगत खर्चेर बनाएको ऐतिहासिक सभ्यता र इतिहासको नाम हो तमुवान र मगरात।